सुमित्रा रेग्मी चाहिँ मिडल ब्लकर हुन्छ, उहाँसँग केही कुराकानी गरेछौँ। स्वागत सँगसँगै बधाई पनि छ सुमित्राजी।
हस्, thank you दाइ।
आजको खुसी त सीमा नै छैन होइन, अलिकति जाऊँ न, कस्तो छ आजको खुसीको माहौल?
आज त एकदम खुसी। अहिलेसम्म हामीले अब इन्डियालाई हराउन सकेको थिएन, फर्स्ट टाइम हराउन सक्यो। गेम बेस्ट अफ 5 पुग्यो पनि अब हामीले सोचे जस्तो पर्फर्मेन्स गऱ्यौँ, त्यसको लागि हामी सबैको तर्फबाट धेरै सबैको पर्फर्मेन्स एकदम राम्रो भएको छ, त्यसमा एकदम ह्याप्पी।
अनि यसमा चाहिँ आज इन्डियाको टिमलाई तपाईँहरूले कसरी लिनुभएको थियो?
अब इन्डियाको टिम भनेको अब टफ टिम हो नि त अहिलेसम्म। अब काबा गेम पोर पनि विजेता हो इन्डिया। अब हामीले उनीहरू राम्रो छ, हामीले पनि अब हाम्रो बेस्ट खेल्यो भने, हामीले आफूमा भएको खेल्यो भने त हामीले पनि सक्छ है भनेर अनि हाम्रो अब ट्रेनिङ पनि त्यही अनुसारको राम्रो भइरहेछ, गुरुले भनेअनुसार हामीले खेल्न सक्यौँ, त्यसमा एकदम ह्याप्पी भयो, खुसी।
र जब फर्स्ट सेट प्रवेश सुरु भयो होइन, तपाईँहरूको सुमित्रा रेग्मीको त्यो क्विक स्पाइकले एउटा माहौलले एउटा उथल पुथल बनाएको थियो होइन, त्यो कुरा के भन्न चाहन्छ सुमित्राजी?
अब त्यो अर्ना दिदीले एकदम मिलाएर सेट गरिदिनु भएको थियो, मैले हानेँ ओहो भनेर, अनि आफूले अनि ओहो मैले पनि अग्लो ब्लकमा हानेँ भनेर आफूलाई अलिकति प्राउड भयो। अनि त्यसपछि अब सक्छ भन्ने भएको थियो, पछि पछि बिचमा अलिकति बिग्रियो, त्यसमा रिकभरी गर्दै गेम बेस्ट अफ 5 पुग्यो, त्यसमा जे भयो नि जित्यौँ, त्यसमै खुसी।
र पर्सनली कुरा गर्ने भने आज सुमित्रा रेग्मीले आफूले आफूलाई कस्तो खेल्यो जस्तो लाग्यो तपाईँलाई कुरा भन्नुपर्दा?
अब ठिकै खेल्यो जस्तो लाग्यो। अब सानसानो मिस्टेकहरू गरी अब त्यो देखिरहेछ होइन, सानसानो मिस्टेकहरू अब त्यो पनि अलिक कम गर्नु पऱ्यो। अब अलिकति एक्सपिरियन्स पनि बढ्दैछ, त्यसको कमीले नै हो। अनि सानसानो मिस्टेकहरूलाई अलिकति सुधार्नु पर्ने रहेछ मैले, अनि अलिकति मुभमेन्टहरू फास्ट हुनु पऱ्यो, त्यही भन्न चाहन्छु।
र आज चाहिँ एउटा डिफेन्डिङ च्याम्पियन नै हो हाम्रो कापाको कुराकानी गऱ्यौँ भने भारत चाहिँ होइन, र यो पटक चुनौतीको विषय थियो नेपाललाई होइन, र अझै खेलहरू बाँकी नै छ र अझै राउन्ड रोबिनका खेल बाँकी नै छ र सेमी फाइनल, फाइनल यसो खेलको आकलन हेर्ने भने तपाईँहरू पुनः भारतसँगै फाइनलमा पर्ने आकलन गरिन्छ होइन।
हजुर,
अबको रणनीति कस्तो रहला सुमित्राजी?
अब हामीले अहिलेसम्म हिस्ट्रीमा फर्स्ट टाइम जित्यो नि त, अब यसको कन्फिडेन्सले पनि हामीले पर्सिको गेम एकदम मजा ढुक्कसँग खेल्न सक्छ। तर फेरि ढुक्कसँग खेल्छ भनेर इजिली चाहिँ लिनु भएन, त्यस्तो राम्रो टिम छ इन्डियाको। अनि अब त्यसपछि अब इरानसँग पनि बाँकी छ, मालदिपसँग पनि बाँकी छ, अब त्यो खेल्दै गएपछि अब राम्रो हुन्छ पक्कै पनि रिजल्ट।
पक्कै पनि ल, मलाई लाग्छ नेपाली एउटा मिडल ब्लकर महिला टिममा चाहिँ मलाई लाग्छ यति यो स्पाइक छ नि एउटा छुट्टै छ है दर्शक महानुभावहरू। र तपाईँको पहिलो डेब्युमा होइन, अस्ति फ्रेन्डसिप म्याच थियो, मैत्री पनि चाहिँ अफिसियल खेल हो होइन, अफिसियल खेलमा तपाईँको होइन यो टुर्नामेन्टमा तपाईँको पहिलो डेब्यु नै हो होइन, पहिलो डेब्युमै तपाईँले तहल्का मचाइदिनु भएको छ होइन। जब तपाईँ स्पाइक गर्नुहुन्छ नि, तपाईँ स्पाइक जब किल हुन्छ अनि क्राउड आउँछ क्या होइन, सुमित्रा रेग्मीको त्यो स्पाइक वाह भन्ने हुन्छ, त्यति बेला कस्तो फिल हुन्छ सुमित्राजी?
अब आफूलाई पनि प्राउड नै हुन्छ हुन त, अब यो सबै
अझै हान्छु भन्ने लाग्छ?
त्यस्तो अब एकचोटि राम्रो हानेपछि ए अब झन् राम्रो हान्छु भन्ने आउँछ आउन त, अब कहिलेकाहीँ मिल्दैन, कहिले के मिल्दैन, त्यस्तै हो।
कुनै बेला सेटरले बल मलाई फाल्दै भए अझै किल गर्थेँ भन्ने पनि त हुन्छ होला नि त होइन?
अब क्विक स्पाइकर र सेटरको त अब हार्ट टु हार्ट कनेक्सन हुनु पऱ्यो होइन, अनि अब ठ्याक्क यस्तो फालिदिन्छु त्यस्तो हाने भनेपछि अनि अलिकति त्यही टाइमिङमा चाहिँ मिलाएर हान्नुपर्छ।
आज तपाईँले समग्रमा पाँचौँ सेटसम्म गइ पुग्दा होइन, तपाईँलाई कुन सेटमा अथवा कुन बेला अलिकति प्रेसर खेपे जस्तो लाग्यो तपाईँलाई?
म सेटमा हो।
अथवा तपाईँहरूले आजको खेलको कुरा गऱ्यो भने प्रेसर कतिको खेप्नु पऱ्यो आज?
प्रेसर त अब त्यस्तो प्रेसर त लिएन, प्रेसर लिएको भए त अब यस्तो रिजल्ट पनि आउने थिएन। प्रेसरले अब काम छैन, हामी सबैजनाले अब प्रेसर नलिकन राम्रो खेलौँ, आफ्नो गेम खेलौँ, जित्छ भनेर लागेको थियो, त्यही भयो, प्रेसर चाहिँ लिएन हामीले।
तपाईँको हाइट चाहिँ कति छ सुमित्राजी?
मेरो 5'11 थियो, अहिले चाहिँ नापेको छैन, 6 पुग्यो होला सायद।
5'11 छ बढ्ने होला लाग्छ होइन, 6 पुग्यो होला पक्कै पनि जसमा।
पुनः भारत आयो भने सजिलैसँग जित्नको लागि नेपालले सबभन्दा पहिलो सुधार गर्नुपर्ने पक्ष चाहिँ केमा देखिन्छ अब हाम्रो?
अब टिम गेम हो होइन भलिबल भनेको, अब सबैजनाले अब ब्लकको ठाउँमा ब्लक बलियो हुनुपऱ्यो, डिफेन्सको ठाउँमा डिफेन्स बलियो हुनुपऱ्यो, सबैको आफ्नो ठाउँबाट राम्रो गऱ्यो भने पक्कै पनि हामीले रिजल्ट राम्रो ल्याउन सक्छ।
र अन्तिममा एज अ सुमित्रा रेग्मीका फ्यान फलो पनि धेरै बढेका छन् होइन हेर्ने भने, र अन्तिममा अब खेलाडी बाँकी नै छन्, के भन्न चाहन्छु सुमित्राजी?
अब अहिलेसम्म जे जति सपोर्ट गरिदिनु भएको छ हाम्रो भलिबललाई, अहिले अझै पनि योभन्दा धेरै साथ सपोर्ट र सपोर्टको खाँचो छ।
सबैजनालाई हाम्रो भलिबललाई माया गरेर साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.